ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। आज पनि एउटा मैले विशेष महत्त्वपूर्ण कुरा लिएर प्रस्तुत भइसकेको छु, जो कि आजको ज्योतिषीय सम्बन्धीमा रहेको छ। यो संहिता ज्योतिष खण्डमा संहिता ज्योतिष खण्ड तीन प्रकारको हुन्छ, संहिता, सिद्धान्त र होरा। यो तीन स्कन्धमा पुरा हुने ज्योतिष क्षेत्रको एउटा संहिता खण्डबाट मैले लिएर आएको छु र संहिता खण्डमा बृहत संहिता छ जो बराहमिहिरले लेख्नुभएको थियो र यो नारद संहितामा लिएर प्रस्तुत भएको छु। यो अत्यन्तै नवीन पुस्तक 2019 मा नै यो प्रकाशन भएको हो र यो किताबमा, यो पुस्तकमा 37 अध्याय छन् र 395 पेज छ र मैले आज यहाँ हजुरहरूको लागि 303 पेजमा रहेको द्वात्रिंशो अध्याय भनेको छ 32 अध्यायमा लिएर प्रस्तुत भएको छु र यसमा रहेको छ आजको विषय वर्षा प्रश्नाध्याय अतिवृष्टि योग, जुन हामीले कृषकहरूलाई अत्यन्तै काम लाग्ने, हरेक व्यक्तिहरूलाई काम लाग्ने, पानी कहिले पर्छ, अत्यन्तै खडेरी पर्नेवाला छ कि झरी लाग्नेवाला छ कि के कस्तो छ त भन्ने सम्बन्धमा आज पानी पर्ने सूत्र के के हुन्छन्, कसरी पानी पर्छ अथवा पर्दैन भन्ने कुरा जान्न सकिन्छ भन्ने कुरा यो नारद संहितामा 32 अध्यायमा बताइएको छ। आउनुहोस् र सुरु गरौँ। आज जस्ताको तस्तै मैले यहाँ श्लोक सहित प्रमाण सहित हजुरलाई मैले यहाँ सुनाउनेछु नारद संहिताबाट वर्षाको बारेमा। अनेक प्रकार यहाँ 19वटा श्लोकहरू छन्, 19 श्लोकहरू यहाँ हजुरले क्रमशः सुन्दै जानुहोला। र यहाँ पहिलो श्लोकमा दिएको छ अतिवृष्टि योग। वर्षा प्रश्ने वारि भेब्जे पूर्णे वै लग्नगे पिवा केन्द्रगे वा शुक्ल पक्षे चातिवृष्टि शुभेक्षिते। यो वर्षा सम्बन्धी प्रश्नमा के भनिएको छ भन्दा यदि कसैले पनि पानी कहिले पर्छ त भनेर सोध्नुभयो भने यसलाई हामीले के भनिन्छ भन्दा वर्षा कस्तो हुन्छ, कहिले हुन्छ, कतिको एकदम ठुलै वर्षा हो कि सानो वर्षा हो कि के कस्तो हुन्छ भन्ने सम्बन्धमा यहाँ हामीले प्रश्न लग्न कुण्डली बनाएर विचार गर्न सकिन्छ। र यो वर्षा कुण्डलीको अथवा यो वर्षा कुण्डलीको प्रश्नमा यहाँ के भनेको छ भन्दा जब यह प्रश्न किया जाए कि वर्षा कब होगी, कैसी होगी, तो प्रश्न कुण्डली से इस प्रकार विचार करें। यदि वर्षा प्रश्न में उक्त समय पर गोचर का चंद्रमा जल राशि यानी कि जल राशि भनेका कर्क, वृश्चिक, मकर, कुम्भ र मीन में हो अथवा लग्न में चंद्रमा हो अथवा शुक्ल पक्ष का चंद्रमा केंद्र में बैठा हो तथा उस पर शुभ ग्रहों की दृष्टि हो तो अति मात्रा में वृष्टि होती है भनिएको छ। यहाँ भन्न खोजेको के भनियो भन्दा यदि जब कसैले पनि तपाईँलाई प्रश्न गर्नुहुन्छ कि वर्षा कहिले हुन्छ, पानी कहिले पर्छ भनेर तपाईँलाई सोध्नुहुन्छ भने अवश्य पनि प्रश्न लग्न कुण्डली बनाउन सक्नुहुन्छ तपाईँले प्रश्न गर्ने समयको आधारमा। र प्रश्न लग्न कुण्डली अनुसार यदि हामीले विचार गर्दाखेरि गोचर कुण्डलीमा अथवा प्रश्न लग्न कुण्डलीमा यदि वर्षा प्रश्न छ भने त्यो समयमा अथवा त्यस्तो उक्त समयलाई हामीले गोचर बनाएर चन्द्रमालाई हामीले विचार गर्नुपर्ने हुन्छ। कुण्डलीको कुन कुन स्थानमा चन्द्रमा परेको छ र कुन कुन राशिमा चन्द्रमा बसेको छ। चन्द्रमा पनि एउटा स्वयं जल राशि, जलीय ग्रह हो चन्द्रमा पनि, र कर्क राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। कर्क राशि नै स्वयं जल राशि मानिन्छ। र त्यस्तै गरेर यहाँ जल राशिहरू पनि बताइएको छ, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र मीन राशि। कर्क, वृश्चिक, मकर, कुम्भ, मीन, 1 2 3 4 5, यति पाँचवटा राशि यहाँ जल राशि मानिएको छ। हाम्रा 12वटा राशि हुन्छन्, 12वटा राशि मध्येमा कर्क, वृश्चिक, मकर, कुम्भ र मीन यति राशि भनेका जल राशि मानिएका छन्। र यी जल राशिमा यदि चन्द्रमा कुण्डलीमा प्रवेश गरिसकेको छ, जस्तै उदाहरणको लागि कुण्डलीमा यदि चन्द्रमा कर्क राशिमा छ, प्रश्न लग्न कुण्डलीमा वृश्चिक लग्नमा छ, वृश्चिक राशिमा छ, या मकर राशिमा, कुम्भ राशिमा अथवा मीन राशिमा, यतिमध्ये कुनै पनि राशिमा होस् चन्द्रमा यस्तो छ भने र शुक्ल पक्षको चन्द्रमा हुनु पर्यो, शुक्ल पक्षको समय छ र चन्द्रमा यदि केन्द्रमा बसेको छ, केन्द्र स्थानमा यिनी राशिहरू परेका छन् र यिनी राशिमा यदि केन्द्रमा चन्द्रमा बसेको छ भने र त्यसमाथि पनि अझै त्यसलाई शुभ ग्रह, चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भने अत्यन्तै भारी मात्रामा, अत्यन्तै अति मात्रामा वृष्टि हुने भनेको छ। वृष्टिको वर्षा, अति मात्रामा वर्षा हुने, पानीको योग अत्यन्तै छ भन्न सकिन्छ। आजको छोटो मिठो जानकारी यहाँ बताउँदैछु र यहाँ केही मैले अरूको तपाईँलाई आज 4 या 5 श्लोकसम्म बताउनेछु। त्यस्तै गरेर यो त भयो चन्द्रमाको, र अर्को श्लोकमा बताइएको छ, दोस्रो नम्बरमा श्लोकमा के बताइएको छ भन्दा पाप दृष्ट चन्द्र तथा शुक्रका फल भनिएको छ। अल्पवृष्टि पाप दृष्टि प्राविट काले चिराट चिराद भवेत चन्द्रवत भार्गवी सर्वमेवं विध गुणान्विते। यदि उक्त जल राशिगत चन्द्रमा पर वर्षा काल में किसी पाप ग्रह की दृष्टि हो तो थोड़ी मात्रा में वर्षा होती है। चंद्रमा की भांति जलचर राशि का शुक्र अधिक वृष्टि कर तथा पाप दृष्ट होने पर अल्प वृष्टि कारक होता है भनेको छ। यहाँ के भनियो भन्दा माथि अत्यन्तै अतिवृष्टिको योग बताइएको थियो भने यहाँ अल्पवृष्टिको योग बताइएको छ। जस्तै चन्द्रमा र शुक्रको कारणबाट बन्ने योगबाट यदि उक्त जलराशिगत भने यदि उक्त माथि बताइयो कर्क, वृश्चिक, मकर, कुम्भ र मीन यति राशि मध्येमा अथवा यति राशि गत भनेको यति राशिमा यदि चन्द्रमा गएको बसेको छ भने वर्षाको कालको समय छ, वर्षा ऋतुको समय छ भने र त्यहाँ कुनै पनि प्रकारका पाप ग्रहले दृष्टि गराएका छन्, यदि चन्द्रमा त्यही योग बनेको छ त्यही योगलाई शुभ योग शुभ ग्रहले दृष्टि दियो भने अत्यन्तै भारी वर्षा हुने भनिएको थियो भने त्यही योगमा यदि पापी ग्रहको दृष्टि छ, चन्द्रमालाई पाप ग्रहको दृष्टि छ भने पानी केही रोकिँदै आउँदै गर्ने अथवा हल्का हल्का मात्रामा पानी आउने यस्तो खालको भनिएको छ। र चन्द्रमाकै भाँति जस्तै जलचर राशिहरू पनि भनिएको छ। यहाँ चन्द्रमा जस्तै जलचर राशिमा को शुक्र पनि अधिक यहाँ अत्यन्तै वृष्टिकर पानी भनेको छ। शुक्रलाई पनि यहाँ पापी धेरै वृष्टि भनेको छ। तर यदि शुक्र अधिक वृष्टिकर तथा पाप दृष्ट हुने पर अल्प वृष्टिकारक होता है भने स्वल्प शुक्रलाई पनि यहाँ शुक्र अथवा चन्द्रमा छन् अथवा शुक्रले हेरेको छ भने अवश्य पनि जलचर राशि मानिएको छ शुक्रलाई पनि। र चन्द्रमालाई शुक्रले हेर्छ भने पनि किनकि शत्रु हो चन्द्रमाको शुक्र, त्यस कारणले गर्दा यहाँ अल्पवृष्टि मानिएको छ। त्यस्तै गरेर शुक्र र शनिबाट पनि चन्द्रमा यदि समसप्तक छ भने शुक्र अथवा शनिदेखि चन्द्रमा यदि सातौँ छ भने सातौँ सातौँमा यदि परेको छ भने त्यस्तो अवस्थामा पनि यहाँ के बताइएको छ भन्दा प्रावृ सिन्धु सीतात् सप्तम राशिगः शुभवीक्षितः मन्दात्रिकोण सप्तमस्तु सप्त मन्दात्रिकोण सप्तस्थो यदि वा वृष्टिकृत भवेत्। यदि वर्षा ऋतु में चंद्रमा शुक्र से सातवीं राशि पर होकर शुभ ग्रहों से दृष्ट हो तो वर्षा होती है, अथवा शनि से चंद्रमा त्रिकोण अथवा नवपंचक में हो तो नवपंचम में हो तो भी वर्षा होती है। भने के भन्नु भन्दा यदि वर्षा ऋतुमा चन्द्रमा र शुक्रमा यदि सातौँ सातौँ राशिमा परस्पर सातौँ सातौँ राशिमा भएर बसेका छन् भने अथवा एकले अर्कोलाई देखेका छन् भने पनि समसप्तक भनिन्छ यसलाई। समसप्तकबाट चन्द्रदेखि सातौँ शुक्र अथवा शुक्रदेखि सातौँ स्थानमा यदि चन्द्रमा छ अथवा यदि चन्द्र शुक्र सँगै छन् भने पनि यहाँ पानी पर्छ भनिएको छ। र त्यस्तै गरेर शनिसँग पनि यहाँ जोडिएको छ। शनिसँग पनि जस्तै त्रिकोणमा जस्तै नवपञ्चक भएर शनिदेखि चन्द्रमा जस्तै प्रथम भावमा अथवा पाँचौँ भावमा या नवौँ भावमा यदि बस्छ भने अथवा यदि शनिदेखि चन्द्रमा या चन्द्रमादेखि शनि दुइटै अवस्थामा यदि एक आपसमा त्रिकोण भएर बसेका छन् भने पनि यहाँ भारी वर्षा हुन्छ भनिएको छ। तर माथिको जतिको त हुँदैन पहिलो नम्बर जतिको, तर 3 नम्बर श्लोकमा पनि यहाँ पानी पर्ने योग मानिन्छ। र त्यस्तै गरेर आज तपाईँलाई मैले अब अर्को योग बताउँदैछु चौथो श्लोकबाट बुध र शुक्रको युतिको फल। यदि गोचर कुण्डलीमा अथवा प्रश्न लग्न कुण्डलीमा बुध अथवा शुक्रको युति छ भने के हुन्छ त? सद्यो वृष्टिकरः शुक्रो यदा बुध समीपगः तयोर्मध्यगते भानौ तदा वृष्टि विनाशनम। के भनियो भन्दा यहाँ यदि बुध एवं शुक्र की युति हो तो किसी भी ऋतु में शीघ्र ही थोड़ी बहुत वर्षा होती है, किंतु यदि बुध एवं शुक्र के मध्य में सूर्य चल रहा हो तो वर्षा में अवरोध होता है। भनौँ के भनियो यहाँ भन्दा यदि शुक्र कुनै पनि समयमा पनि भनिएको छ वर्षा ऋतुमा त विशेष गरेर फल लागू हुनेछ, तर अरू समयमा पनि यदि अन्य मौसममा पनि अन्य ऋतुहरूमा पनि यदि बुध र शुक्रको युति कुण्डलीमा छ वर्षा, यदि प्रश्न लग्न कुण्डलीमा अथवा गोचर कुण्डलीमा यदि वर्षामा को समयमा बुध एवं शुक्रको युति छ भने यसलाई शीघ्र अथवा एकदम चाँडै नै धेरै थोरै जस्तो जे जति भए पनि छिटा छिटा हल्का छिटा बुदाबुदी परेर भए पनि जस्तो भए पनि पानी पर्छ भनिएको छ। सङ्केत केही न केही पानी पर्ने अवस्था मानिन्छ यहाँ। तर किन्तु भनिएको छ यदि बुध र शुक्र मध्येमा यदि कुनै बुधको अथवा शुक्रको मध्य भागमा यदि सूर्य चलेको छ भने त्यस्तामा वर्षा अवरोध मानिन्छ, किनकि सूर्य अग्नि तत्त्व राशि हो, यहाँ आगोले सुकाइदिन्छ पानीलाई वर्षालाई भनिएको छ। र यस्तै गरेर म तपाईँहरूलाई अब एउटा श्लोक बताउनेछु यहाँ अब पाँचौँ नम्बरको श्लोकको र त्यसपछिको अगाडिको म अर्को भागमा लिएर आउनेछु, किनकि आज सबै 19 श्लोकको अर्थ बताएँ भने भिडियो लामो हुने जस्तो मानेको छु। र अब यहाँ बताएको छ शुक्रको कारण वर्षाकारक नक्षत्र भनिएको छ। के भनियो भन्दा पाँचौँ श्लोकमा मघादि पञ्चदेशणस्थः पूर्वास्वातित्रयी परे प्रवर्षणं भृगुः कुर्यात विपरीते न वर्षति। यदि मघा पूर्व फाल्गुनी उत्तर फाल्गुनी इन हस्त चित्रा इन नक्षत्रों में शुक्र पूर्व दिशा में उदित हो तो वर्षा कारक होता है। यदि स्वाति विशाखा अनुराधा तीन नक्षत्रों का शुक्र पश्चिम में उदित हो तो भी वर्षा कारक होता है, अन्यथा वर्षा कारक नहीं होता है। भने यहाँ के भन्यो भन्दा यदि मघा नक्षत्र, पूर्व फाल्गुनी नक्षत्र र उत्तर फाल्गुनी नक्षत्र, यहाँ नक्षत्र अनुसारले बताइएको छ, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा यति नक्षत्रमा यदि शुक्र पूर्व दिशाबाट उदय भएका छन् भने त्यस्तो अवस्थामा पनि वर्षा नै हुनेछ। र त्यस्तै गरेर फेरि यहाँ स्वाति विशाखा अनुराधा, स्वाति विशाखा अनुराधा यति नक्षत्रमा यदि शुक्र पश्चिम दिशाबाट उदाउँदै गरेका छन् भने पनि वर्षा कारक नै हुनेछ। पूर्वबाट शुक्र चाहे पूर्वबाट उदाउन् चाहे पश्चिमबाट उदाउन्, तर यिनी नक्षत्रमा यदि माथि बताइएको जस्तै मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा यति नक्षत्रमा शुक्र पूर्वबाट उदाउँदैछ भने अथवा शुक्र पूर्वतिर छन् अथवा यिनी नक्षत्रमा पूर्वबाट उदाउँदै गरेको छ भने पनि वर्षा हुन्छ। र जुन समयमा शुक्र यदि स्वाति विशाखा र अनुराधा यी तीन नक्षत्रमा सूर्य यदि पश्चिमबाट उदाउँदैछन् भने पनि त्यस्तो समयमा पनि अवश्य वर्षा कारक समय भनिएको छ। अवस्था दर्शकवृन्द, आजको बसाइमा मैले यो नारद संहिताको 32औं अध्यायको आज मैले पाँचौँ श्लोकहरू यहाँ 5 श्लोकहरूको अर्थ मैले हजुरलाई यहाँ किताबको जस्ताको तस्तै बताएँ। अवश्य पनि हजुरहरूले सुनेर केही न केही जानकारी प्राप्त गर्नुभयो होला। यदि नबुझेको खण्डमा हजुरहरूले कमेन्टद्वारा पनि अथवा फोन मार्फत पनि बुझ्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा बिदा माग्न चाहन्छु र अर्को बसाइमा अर्को भिडियोमा लिएर आउनेछु। 6 नम्बरदेखि लिएर भन्दै जान्छु कति भन्न सकिन्छ। दुईवटा अथवा तिनवटा भिडियोमा यो 19 श्लोक पुरा अवश्य गर्नेछु मैले हजुरहरूलाई। अनेकौँ यहाँ प्रकारका यहाँ पानी पर्ने सम्बन्धका योगहरू बताइएको छ र तर विशेष विशेष योगहरू आज मैले हजुरहरूलाई 5 नम्बर श्लोकसम्म बताइसकेको छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न आध्यात्मिक प्रेरणादायी भिडियोहरू लिएर आउनेछु, आइरहेको छु। अवश्य पनि हजुरहरूको अमूल्य सल्लाह र सुझावहरू केही छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला। यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र भिडियो सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बिर्सनु भएको छ अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र कुनै पनि ज्योतिष परामर्श लिनु परेमा अनलाइन ज्योतिष पढ्न सिक्न चाहनुहुन्छ भने अथवा कुनै पनि छन्द कविताहरू सुन्न देख्न पाउनुहुन्छ यस च्यानलबाट आफ्नो छन्द कविता प्रेषण गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यस सम्पर्कका लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। र यदि देश बाहिर हुनुहुन्छ अथवा फेसबुक मार्फत सदाको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने पनि नेपालीमा नै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। त्यहाँबाट मेसेन्जरबाट कुनै पनि माध्यमले अनलाइन मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। अवस्था बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।